चाहिँ पाथिभराको लागि निस्केका छौँ। अहिले चाहिँ हामी ट्याक्कै यहाँबाट चाहिँ झापा बिर्तामोड गइन्छ। अनि
भाइ चाहिँ अहिले अब निन्द्राबाट उठिसक्यो भर्खरै है। हामी चाहिँ लगभग अब आधी घन्टा हिँडेपछि खाना ठाउँमा आइपुगेका छौँ। हाम्रो एउटा चाहिँ भेज खाना, एउटा चिकन खाना। ल यो चाहिँ हाम्रो भेज खाना, अब चिकन खाना चाहिँ आउँदैछ। ल है अब हामी चाहिँ अब यतिर खाना खाएर आइसकेका छौँ।
एउटा चिकन एउटा भेज ट्याक्क लाएर अनि चिकन करी थपी थपी होइन। राम्रो कम्बिनेसन पढाइ भनेर
ल है हामी चाहिँ अब अहिलेतिर असली बुढो बाजेको पेडा भण्डारमा आइसकेका छौँ। यहाँ भित्र चाहिँ एकदम भिड छ। अब हामी जान्छौँ र अहिले चाहिँ बिहानको 4 बजेको छ। भाइको हालत त्यस्तो छ है छैन। अब म चाहिँ चियाको साथमा यो के हो यार खाँदैछु। अनि भाइको ट्राभल कस्तो भइरहेको छ त?
निन्द्राले ग्रस्तित
अनि चिया कस्तो छ बिहान बिहानको?
गाडी चढाइबाट चार ठाउँ रोकेर उठाइसकेको छ निन्द्रा आधी आइगल्छ बनाएर।
कोसी ब्यारेजमा आइसकेका छौँ।
पैसा फाल्ने जति नै हुन्छ त्यहाँ। यदि यसमा भन्छ मैले सहयोग गरौँला, अहिले अफिसको मात्रै चलाउने काम गरेर कतै जानु पर्दैन भन्छ एउटाले।
ल है अब हाम्रो चाहिँ ताप्लेजुङ गाडी जाने गाडी आइसकेको छ। यदि हजुरहरू पनि अब ताप्लेजुङ चाहिँ जान चाहनुहुन्छ बिर्तामोड झापाबाट भने चाहिँ हजुरहरूले चाहिँ सम्झिन सक्नुहुन्छ। म चाहिँ उहाँको कन्ट्याक्ट नम्बर पनि छोडिदिनेछु। हजुरहरू आएर हाम्रै चाहिँ पाथिभरा दर्शन गर्ने हाम्रो सुमोमा लैजाने सुमोमा चढ्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ हजुरहरूले। लु 1 ज 44827 को। ल है हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ पाथिभराको लागि। यहाँ हाम्रो चाहिँ दाइले स्पेसल रफ्तारमा हामीलाई चाहिँ छिटोभन्दा छिटो पुर्याउने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। हामी यहाँ रमाइलो गर्दै गइरहेको छौँ। के छ हाम्रो भ्लगमा हजुरलाई पनि स्वागत छ। रमाइलोमा छ, रमाइलो थपिए।
ए धेरै फुलमा फुल्नु हुँदैन है गाडी।
हजुर ड्राइभर रमाइलो मोटर चलाउँदै, ड्राइभर रमाइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। ल अब हामी फेरि खाजा खान आइसकेका छौँ है। के खाने हो? हाम्रो समोसा तरकारी आइसकेको छ। अब यहाँबाट पनि अझै 2-4 घन्टा लाग्छ खाजा खाने ठाउँमा, खाना ठाउँमा।
मौसम चिसो भइसक्यो यार, मौसम चिसो भइसक्यो।
मौसम लास्टै चिसो भइसक्यो। ल है हाम्रो ड्राइभर दाइ चाहिँ एकदम झकास देखिनु भयो,
ह्यान्डसम भएर होइन ट्याक्क लाएर।
ह्यान्डसम भएर। के भयो है? ऊ चाहिँ अब जङ्गी पिलर चाहिँ जङ्गी उफ्रिरहेछ। हामी चाहिँ यहाँ फेरि खाना खाने ठाउँमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। ल है भर्खरै हामीले चाहिँ खाना खायौँ। यस्तो मिठो खाना 200 रुपियाँमा खुवाउनु भयो यार यहाँ।
यो रक्सी होटल भन्नेमा हजुरहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ बसेर खाना खाएरै जानु होला भन्न चाहन्छु है म चाहिँ, किनभने यति मिठो खाना खाइयो कि होइन, यो तल पाउनुभन्दा मिठो खाना त्यही पनि सस्तो अनि यति मिठो ठाउँ पनि कस्तो आनन्द क्या। झन् यहीँबाट चिसो सुरु भइसक्यो, माथि गएपछि त के होला भनेर सोचिरहेको छु मैले चाहिँ, सकिन्न जस्तो माथि त। तिमी त यहीँ घर जाइ बस्ने भन्ने हल्ला थियो त,
जगिङ गरेर आयो कि ढाडो भरियो।
जग्गी होइन कि घर जाइ, घर जाइ।
ए घर चाहिँ खोइ चेलीबेटी भेटिन यार,
अँ भेटेनौ? यहाँ त के हल्ला आयो भने यहाँको खाना मिठो भयो अरे, अनि म त यहाँ छोड्दै छोड्दिनँ भनेर तिमी त फेरि त्यहीँ गएको भन्ने हल्ला छ त।
खोज्न गएको पाएन,
पाएनौ र।
नाक पोल्छ है।
गयो हाइवेमा त्यो एउटा पिकअप गइरहेको छ, त्यो गाडी गएको कि कता हो?
गयो मोबाइल। साथीहरू अहिले चाहिँ हामी ट्याक्क लगाएर पाँचथर जिल्लाको कुन त्यहाँ के छ भन्दाखेरि गणेश चोक भन्ने ठाउँमा छौँ। यहाँ हाम्रो गाडी ट्याक्कै त्यहाँ भनिसक्यो, गाडी बिग्रेर बसेको कुरेको 1.5 घन्टाभन्दा बेसी हुन लागिसकेको छ, तर गाडी बन्ने अझै पनि छैन।
ल हामी चाहिँ अब फेरि अर्को गाडी चढेर जाँदैछौँ। हाम्रो बिचमा चाहिँ एकदम रमाइलो रमाइलो मान्छेहरू भेट हुनु भएको छ। उहाँहरूसँग जाँदाखेरि चाहिँ बल्ल पाथिभरा चाहिँ गइरहेको फिल भइरहेको छ।
रमाइलो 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 अनुभव भइरहेको बल्ल छिमेकी छिमेकी भेट्दाखेरि चाहिँ अलिकति आनन्द नै आउँदो रहेछ।
अब लगभग लगभग हामी यहाँबाट चाहिँ 1 घन्टामा तल्लो फेदी पुग्छौँ।
तल्लो फेरि
अनि आज चाहिँ अब तल्लो फेदीमै बसेर हामी चाहिँ भोलि बिहान हाम्रो हिँडाइलाई फेरि हामी चाहिँ सुरु गर्छौँ।
हाम्रो
ल है हामी चाहिँ फाइनली तल्लो फेदीमा आइसकेका छौँ। भोलि बिहान हामी यहाँबाट चाहिँ 4 बजे निस्किन्छौँ। अहिले चाहिँ हामी होटेलमा आएर बसेका छौँ। हेर्न सक्नुहुन्छ उता पछाडिको रुम चाहिँ हाम्रो छ। यहाँ हाम्रो चाहिँ टोली रेडी अवस्थामा भोलिको लागि छौँ। हाम्रो दाइ एकदम बाटोमा स्पेसल तरिकाले भेट हुनुभएको दाइ हो। ए बाहिर चाहिँ यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँबाट मन्दिरको सामग्रीहरू पनि भोलि नै यतैबाट हामीले किनेर लिएर जान पनि सक्छौँ। र यो चाहिँ तल्लो फेदी हो। ल हामी चाहिँ अब अहिले तल्लो फेदीमा छौँ।
हाम्रो आइहाल्छ।
अनि के भन्नु छ, कस्तो रह्यो तपाईँहरूको यात्रा?
यात्राको कुरै नगर्नु, त्यस्तो रमाइलो कि।
यात्रा जीवन जात्रा हो भन्ने जस्तै भयो, रमाइलो भयो।
रमाइलो भयो। अब हाम्रो भोलिको यात्रा पनि थप रमाइलो हुनेवाला छ।
अझै पृथक हुनेवाला छ सबभन्दा पहिला त। अब किनभने हामी अहिले यहाँ तल्लो फेदीमा आइसकेका छौँ भने यसले चाहिँ अलिकति ऊर्जा पनि दिइसकेको छ भोलिको लागि।
भन्छ नि ढिलो आउँछ कडा आउँछ भन्थ्यो, नभन्दै ढिलो भेट भयो कडै भेट भयो हाम्रो है।
कडै भयो, हामीले जुन अपेक्षा गरेको थियो अपेक्षा पुरा भयो भन्नुपर्छ।
यस्तो छ है तल्लो फेदी चाहिँ हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ। मन्दिरै मन्दिर भनौँ न, पूजा आइटमहरू चाहिँ हजुरले यहीँबाट पनि किनेर लान सक्नुहुन्छ, तलबाट लिएर आउनु पर्दैन। बरु के कसरी पर्दो रहेछ त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको 320।
300 दिनु न, 300।
म्याथ पछि कडा केटाहरू
220मा आउँदैन, 250मा
आउँदैन नि,
मेरो
रातारात झन् तपाईँ कहाँ छौँ।
होइन होइन, आउँदैन। त्यही रातारात आउनुभएको छ र त 300मै दिएँ त, 350मा बेच्नु।
आयो तेरिका कति मिठो बोल्नु होला।
साथीले चाहिँ अब पाथिभरा आएर जुत्ताको सपिङ गर्दैछन्। ए हामीले चाहिँ टन्नै सामान लिइसकेका छौँ हाम्रो साथीहरूको लागि पनि भनेर।
कतिवटा स्पोर्ट्सको एउटा कति स्पोर्ट्सको
यहाँभित्र हेर्न सक्नुहुन्छ। आइसकेपछि अब केही न केही त लैदिनु पऱ्यो सबैलाई, त्यही भएर हाम्रो खाना पनि आइसकेको छ।
ल साथीहरू जाने है।
यो त एकछिन राख्ने न सेलाइहाल्छ।
फेरि खाना सेलायो नि मिठै हुन्न।